रुलिङ हुनु पर्यो।
रुलिङ यही हो, मान्य सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मैले रुलिङ गरिसकेँ। रुलिङ भनेको यही हो मान्य सदस्य। अझ मैले के भने, नेपाल सरकारको प्रतिनिधि यो संसदमा रहेर मात्रै हामीले संसद चलाउनुपर्छ। सरकारको प्रतिनिधि पनि हुनुभएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसैले मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, मैले सरकारको ध्यान आकर्षण गराएको कुराहरू फेरि म तेस्रो पल्ट यहाँलाई राख्न चाहन्छु। यहाँले भन्नुभएको कुराहरूको आधारमा मैले यहाँ उठेका प्रश्नहरूको जवाब सरकारले दिनको लागि ध्यान आकर्षण गराएको छु। माननीय सदस्य आसन ग्रहण गरौँ। यहाँले विशेष केलाई भन्नुहुन्छ, के भन्दाखेरि विशेष हुन्छ, कसले भनेकोलाई गर्नुपर्छ, त्यो कुराहरू होइन। मैले ध्यान आकर्षण गराइसकेको कुरा फेरि जानकारी गराउन चाहन्छु।
चाह्यो सम्मान्यज्यू, विशेष केलाई भनिन्छ भन्ने।
ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब बोल्नको लागि मैले समय अगाडि बढाइसकेको छु।
भएको छ सम्मान्य सभामुख महोदय, यसको जवाब चाहियो।
रुलिङ नर्मल
कुनै एउटा व्यक्तिलाई 5-5 घण्टा जेलमा हाल्नु त्यत्तिकै बिना कारण, त्यसको जवाब सरकारले दिनु पर्दैन सम्मान्यज्यू। यो विशेष मानव अधिकारसँग सम्बन्धित घटना हो सम्मान्यज्यू।
रेशम संसदमा विशेष सरकारले आफ्नो
सभामुख महोदय, यसको जवाब चाहियो। सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जवाब दिनुपर्छ।
हिजो ध्यान आकर्षण भयो, आज ध्यान आकर्षण भयो भने सम्मान्यज्यू सरकार आएर कम्तीमा जवाब त दिनुपर्छ नि। केही पनि छैन, सरकार अन्धो छ कि बहिरो छ, सरकारलाई मतलबै छैन। यस्तो घटनाहरू घटिरहेका छन्, देशका जनताहरूले यसको जवाब खोजिरहेको छ सम्मान्यज्यू। सदनबाट यसका सबै पार्टीका मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यसको जवाब कहीँ कतै छैन। त्यसकारण यस्तो घटनाप्रति सरकार त तुरन्तै आएर जवाब दिनुपर्ने सम्मान्यज्यू, आफै विचार गर्नु। त्यसकारण तपाईँबाट यहाँ रुलिङ हुनुपर्छ, सरकार आएर जवाब दिनुपर्छ सम्मान्यज्यू। यस्तो घटनाप्रति चाहिँ यस्तो चाहिँ जनताप्रति सदनप्रति चाहिँ गैर जिम्मेवार सरकार हुनु हुँदैन सम्मान्यज्यू।
सम्मान्य सभामुख महोदय, 17 गतेको घटनाको सत्य तथ्य छानबिन नहुँदासम्म र यहाँ सरकारले जवाब नदिँदासम्म हामी अनुरोध गर्ने नै छौँ। त्यसैले सम्मान्य सभामुख महोदय, आजै रुलिङ हुनु पर्यो र आजै जवाब चाहियो हामीलाई।
रुलिङ हुन्छ, सरकारले उपयुक्त समयमा जवाब।
मुस्लिम, थारू जनजातिको मानव अधिकारको हनन भएको छ।
उपयुक्त समय भने कहिले?
कति दिनसम्म हामीले यो हनन सहिराख्नु पर्ने हुन्छ?
मान्य सभामुख महोदय, उपयुक्त समय भनेको कहिले? 2 घन्टा अगाडि होइन, 2 घन्टा पछाडि कहिले? सम्मान्य सभामुख।
सम्मान्यज्यू, सरकार आफ्नो अनुकूलमा चल्ने हो कि सरकार जनता र सदनप्रति उत्तरदायी भएर चल्ने हो सरकार?
म यहीँबाट
यो सरकारसँग मेरो प्रश्न रहेको छ सम्मान्य
के
मान्य प्रिन्सिपल दिन्छ
सभामुख। यस्तो सरकार त किन चाहियो आफ्नो मनमर्जी चल्ने, आफ्नो मनमर्जी काम गर्ने?
त्यहाँ आउँदा दर्ता गर्छ।
यस्तो सरकार के को लागि सरकार?
आज रुलिङ भएको छ, आजै उत्तर दियो भने सरकारले
सरकारले त कमसेकम यस्तो घटना घटिसकेको छ भने सरकार
त्यही त, हो, आज
रुलिङको गर्नु इन्फर्मेसन गर्नु पऱ्यो
आफै जिम्मेवार भएर सदनलाई जानकारी गराउनु पर्छ।
रुलिङ त भइसक्यो, अब रुलिङ गर्ने कुरा पनि हुँदैन।
यस्तो प्रकारको घटना घटिसकेको छ,
आजको रुलिङमा आजको जवाफ हो, त्यही त।
आजै मन्त्रीले
नत्र
उनीहरू बुझ्दैन,
दिएर जवाब
भने पुरा सरकारको मिलो मात्र देखिन्छ।
अब
यसको जवाब नदिए
हुँदैन।
उनीहरू बुझेन,
अब सामान्य सभामुखले एक दुईचोटि प्रयास गर्नुहुन्छ,
पछाडि भोलिको दिनमा जनताले सदनले यसको के
अब गर्ने
भएन भने आदेश गर्नुहुन्छ, बोल्नलाई आदेश गर्नु भन्नुहुन्छ,
विश्लेषण गर्ने सम्मान्यज्यू?
के, अब गर्ने के?
आदेश एक दुईचोटि प्रयास गर्नुहुन्छ, त्यसपछि भएन भने बोल्नलाई आदेश गर्नु भन्नुहुन्छ, त्यसमा चेतावनी।
सम्मान्य सभामुख महोदय, सरकारको दबावले नै हाम्रो शाखा यही वैशाख 17 गतेको जुन हाम्रो समय चाहियो सम्मान्य सभामुख महोदय।
उहाँको नाम के हो? के चौधरी? के चौधरी?
सम्मान्य सभामुख,
माननीय सदस्य, यहाँहरूको तर्फबाट अघि समय पाएर मान्यले आफ्नो कुराहरू राखिसक्नु भएको छ।
सम्मान्यज्यूबाट रुलिङ त हुनु पर्यो नि सम्मान्यज्यू। कम्तीमा सरकार जनताप्रति सदनप्रति जवाबदेही त हुनुपर्छ नि।
सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जवाब दिनु पर्यो। सम्मान्य सभामुख महोदय,
माननीय सदस्यहरू, संसदमा उठेका विषयहरूमा, विभिन्न समयमा उठेका विषयहरूमा सरकारले जवाफ दिने हाम्रो नियमावली, परम्परा र परिपाटी रहेको कुराहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मान्य सदस्यहरू, सरकारको उपस्थितिमा मात्रै हामीले संसद चलाउने गरेका छौँ र अहिले पनि सरकारको उपस्थिति यहाँ रहेको छ। यो कुराहरूप्रति मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदै म माननीय सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
मान्य सभामुख महोदय, रुलिङ हुनु पर्यो।
रुलिङ यही हो, मान्य सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मैले रुलिङ गरिसकेँ। रुलिङ भनेको यही हो मान्य सदस्य। अझ मैले के भने, नेपाल सरकारको प्रतिनिधि यो संसदमा रहेर मात्रै हामीले संसद चलाउनुपर्छ। सरकारको प्रतिनिधि पनि हुनुभएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसैले मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद।
सामान्यज्यू, विशेष घटना हो, यसको निम्ति धेरै मान्यज्यूहरूले हिजो चाहिँ सरकारलाई जवाब दिनुपर्छ, सदनलाई जानकारी गराउनुपर्छ भनेर सरकार अहिलेसम्म पनि सरकारले जवाब नदिनु यो के कुरा हो सामान्यज्यू? त्यसकारण सामान्यज्यूबाट यो विशेष घटनाको चाहिँ रुलिङ गर्नुपर्छ, सरकारले आएर जवाब दिनुपर्छ। सदनबाट विभिन्न पार्टीका कुनै एउटा पार्टी र कुनै एउटा व्यक्तिसँग
मान्य सदस्य आसन ग्रहण गरौँ। मैले ध्यान आकर्षण भएको कुरा जानकारी गराएँ र मैले के भने सरकारको ध्यान आकर्षण पनि गराइसकेको छु।
यो त भएन सामान्यज्यू, कसरी ध्यान आकर्षण होला? यो विशेष घटना हो, नेपालमा मलाई लाग्छ यो इतिहासमै भएको एउटा पहिलो घटना हो यो। अनि यो घटनाप्रति यसरी सदनलाई चाहिँ बेवकुफ बनाउनु सरकारको त गैर जिम्मेवारी हरकत होइन सामान्यज्यू।
जवाब चाहियो सम्मान्य सभामुख महोदय, जवाब नआएसम्म हामी अवरोध गर्छौँ।
माननीय सदस्यहरू, मैले सरकारको ध्यान आकर्षण गराएको कुराहरू फेरि म तेस्रो पल्ट यहाँलाई राख्न चाहन्छु। यहाँले भन्नुभएको कुराहरूको आधारमा मैले यहाँ उठेका प्रश्नहरूको जवाब सरकारले दिनको लागि ध्यान आकर्षण गराएको छु।
यस्तो विषयमा त विशेष रुलिङ हुनुपर्छ सामान्यज्यू। वैशाख 17 गते
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले विशेष केलाई भन्नुहुन्छ, के भन्दाखेरि विशेष हुन्छ, कसले भनेकोलाई गर्नुपर्छ, त्यो कुराहरू होइन। मैले ध्यान आकर्षण गराइसकेको कुरा फेरि जानकारी गराउन चाहन्छु।
चाह्यो सामान्यज्यू, विशेष केलाई भनिन्छ भन्ने।
ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब बोल्नको लागि मैले समय अगाडि बढाइसकेको छु।
भएको छ सम्मान्य सभामुख महोदय, यसको जवाब चाहियो।
रुलिङ नर्मल
कुनै एउटा व्यक्तिलाई 5-5 घन्टा जेलमा हाल्नु त्यत्तिकै बिना कारण, त्यसको जवाब सरकारले दिनु पर्दैन सामान्यज्यू। यो विशेष मानव अधिकारसँग सम्बन्धित घटना हो सामान्यज्यू।
अहिलेसम्म संसदमा विशेष सरकारले आफ्नो
मान्य सदस्यहरू, यहाँहरूले हिजो ध्यान आकर्षण गराउँदाखेरि पनि सरकार छ, आज ध्यान आकर्षण गराउँदा पनि सरकार छ। भएन मान्यजीहरूको कुराहरूको आधारमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदाखेरि यो विषय परेन भन्ने माननीयहरूले ठान्नु हुँदैन। यो विषय लगायतका कुराहरूमा मैले ध्यान आकर्षण गराइसकेको छु। त्यसले गर्दा अब मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो आजको संसदको निर्धारित कार्यसूचीलाई अगाडि बढाउनको लागि मान्य सदस्यहरूले सहयोग गर्नुपर्छ।
सभामुख महोदय, यसको जवाब चाहियो। सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जवाब दिनुपर्छ।
हिजो ध्यान आकर्षण भयो, आज ध्यान आकर्षण भयो भने सामान्यज्यू सरकार आएर कमसेकम जवाब त दिनुपर्छ नि। केही पनि छैन, सरकार अन्धो छ कि बहिरो छ, सरकारलाई मतलबै छैन। यस्तो घटनाहरू घटिरहेका छन्, देशका जनताहरूले यसको जवाब खोजिरहेको छ सामान्यज्यू। सदनबाट यसका सबै पार्टीका मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यसको जवाब कहीँ कतै छैन। त्यसकारण यस्तो घटनाप्रति सरकार त तुरन्तै आएर जवाब दिनुपर्ने सामान्यज्यू, आफै विचार गर्नु। त्यसकारण तपाईँबाट यहाँ रुलिङ हुनुपर्छ, सरकार आएर जवाब दिनुपर्छ सामान्यज्यू। यस्तो घटनाप्रति चाहिँ यस्तो चाहिँ जनताप्रति सदनप्रति चाहिँ गैर जिम्मेवार सरकार हुनु हुँदैन सामान्यज्यू।
सम्माननीय सभामुख महोदय, 17 गतेको घटनाको सत्य तथ्य छानबिन नहुँदासम्म र यहाँ सरकारले जवाब नदिँदासम्म हामी अवरोध गर्ने नै छौँ।
सम्मान्य सभामुख महोदय, आजै रुलिङ हुनु पर्यो र आजै जवाब चाहियो हामीलाई।
रुलिङ भइसक्यो, सरकारले उपयुक्त समयमा जवाफ।
माननीय सदस्यहरू, संसदको आजको बैठकमा सभामुखको तर्फबाट उठेका प्रश्नहरूको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउने गरी रुलिङ मैले गरिसकेको कुरा यहाँहरूले बुझ्नुभएकै छ। सरकारले उपयुक्त समयमा यसको जवाफ दिएर हाम्रो यो संसदलाई उचित ढङ्गबाट सञ्चालन गर्न ध्यान दिनुपर्छ भन्ने कुराहरू सरकारको प्रतिनिधिहरूले बुझिरहनु भएको कुराहरू पनि मैले महसुस गरेको छु र फेरि पनि म सरकारले उपयुक्त समयमा यसको जवाफ दिनुपर्छ, त्यसको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
उपयुक्त समय भने कहिले?
थारू जनजातिको मानव अधिकारको हनन भएको छ। कति दिनसम्म हामीले यो हनन सहिराख्नु पर्ने हुन्छ?
मान्य सभामुख महोदय, उपयुक्त समय भनेको कहिले? 2 घन्टा अगाडि होइन, 2 घन्टा पछाडि कहिले? सम्मान्य सभामुख महोदय,
सम्मान्य, सरकार आफ्नो अनुमतिमा चल्ने हो कि सरकार जनता र सदनप्रति उत्तरदायी भएर चल्ने हो? सरकार यो सरकारसँग मेरो प्रश्न
म यहीँबाट
के
रहेको छ सम्मान्य सभामुख।
मान्यज्यू त्यति बेला जवाफ उनीहरूले दिन्छ अनुसार त्यहाँ आउँदा दर्ता
त यस्तो सरकार किन चाहियो? आफ्नो मनमर्जी चल्ने, आफ्नो मनमर्जी काम गर्ने यस्तो सरकार के को लागि सरकार?
आज रुलिङ भएको छ, आजै उत्तर दिनु भनेकै सरकारले
सरकारले त कमसेकम यस्तो घटना घटिसकेको छ भने
त्यही त, हो, आज
रुलिङको गरेपछि रिपोर्टेसन गर्नु पर्छ नि,
सरकार आफै जिम्मेवार भएर सदनलाई जानकारी गराउनु पर्छ।
रुलिङ त भइसक्यो, अब रुलिङ गर्ने कुरा पनि हुँदैन।
यस्तो प्रकारको घटना घटिसकेको छ,
आजको रुलिङमा आजको जवाफ हो।
आजै मन्त्रीले
त्यही त, उनीहरू बुझ्दै बुझ्दैन,
नत्र भने पुरा सरकारको मिलो मात्र देखिन्छ। यसको जवाफ नदिए
आउँदैन।
उनीहरू बुझ्दैन।
अब सामान्य सभामुखले एक दुईचोटि प्रयास गर्नुहुन्छ,
पछाडि भोलिको दिनमा जनताले, सदनले यसको के
अब गर्ने
भएन भने आदेश गर्नुहुन्छ, बस्नलाई आदेश गर्नु भन्नुहुन्छ,
विश्लेषण गर्छ सम्माननीय?
के?
आदेश एक दुईचोटि प्रयास गर्नुहुन्छ,
अब गर्ने के?
सम्मान्य सभामुख महोदय, सरकारको दबावले नै हाम्रो शाखा
त्यसपछि भएन भने बस्नलाई आदेश गर्नु भन्नुहुन्छ, त्यसपछि चेतावनी